This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। आर्थिक वर्ष 2082-83 मा विराटनगर भन्सार कार्यालय भएर सबैभन्दा बढी प्रशोधित भटमासको तेल निर्यात भएको छ। विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2082-83 मा 49 अर्ब 98 करोड 84 लाख 63 हजार रुपियाँ बराबरको 2,25,465 मेट्रिक टन प्रशोधित भटमासको तेल निर्यात भएको छ। मूल्यको आधारमा त्यसपछि सिन्थेटिक यार्न र जुटको बुनिएको कपडा निर्यात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 35 अर्ब 45 करोड 43 लाख मूल्य बराबरको 1,69,148 मेट्रिक टन प्रशोधित भटमासको तेल निर्यात भएको थियो। भारत सरकारले खानेतेलको कच्चा पदार्थ आयातमा 27% लाग्दै आएको भन्सार 11% घटाएर करिब 16% भन्सार दर पुर्याएको छ। प्रशोधित भटमासको तेल निर्यात सन्तोषजनक नै रहेको र यसले यस क्षेत्रमा खाने तेल उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सहयोग पुगेको उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले जानकारी दिनुभयो।
हामीले एक्सपोर्ट गर्दा हामीलाई पासबुक सम्झौँ या हामीले त्यो धरौटी राखेका हुन्छौँ, जुन एक्सपोर्ट गरेपछि हामीलाई फिर्ता पाइन्छ। इन्डियामा चाहिँ क्रुड ओइलमा चाहिँ 16.5%को त्यहाँ कस्टम ड्युटी छ। त्यसले अलि यो ग्यापले गर्दा अहिलेसम्म एक्सपोर्ट यो चालु छ। पहिले यो बढी थियो, 24%, 21% कति थियो, इन्डियाले घटायो एक साल अगाडि, घटाएर 16.5मा ल्यायो। त्यही पनि मतलब यसमा अब के छ नि, त्यो 21 हुँदा यहाँका उद्योगीहरूले ज्यादा कमाउँदै थिए, राम्रो एउटा मार्जिन थियो। तर इन्डियाले 16.5 गरेपछि अब लगभग अलिकति के हुन्छ नि, अब इन्टरनेसनल मार्केट प्लस माइनस हुँदा मात्रै केही कमाउन सकिन्छ, नत्र 1-2%को कमाइ मात्रै हुन्छ, किनभने बढी ग्याप छैन।
नेपालमा कच्चा तेल आयातमा 10% भन्सार र 13% भ्याट लाग्ने गरेको छ। तर प्रशोधित तेल निर्यात गरेपछि उद्योगिक व्यवसायीले कर फिर्ता पाउने गरेका छन्। विराटनगर भन्सार कार्यालयबाट आर्थिक वर्ष 2082-83 मा सबैभन्दा बढी कच्चा भटमासको तेल नै आयात गरिएको छ। विराटनगर भन्सारबाट 52 अर्ब 77 करोड 87 लाख 52 हजार मूल्य बराबरको 3,01,778 मेट्रिक टन कच्चा भटमासको तेल आयात भएको छ। अन्नपूर्ण राठी केबल इन्डस्ट्री प्रालीले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विराटनगर वडा नम्बर 7 स्थित सत्यनारायण मन्दिरलाई करिब 6 लाख रुपियाँ बराबरको सामग्रीहरू सहयोग गरेको छ। उज्यालो समाज र समृद्ध भविष्यका लागि हाम्रो निरन्तर सहयात्रा भन्ने नारासहित आयोजित कार्यक्रममा अन्नपूर्ण राठी केबल इन्डस्ट्रीले 2 टनका 5 थान एयर कन्डिसनर, 1 थान स्पिकर र माइक हस्तान्तरण गरेको थियो। इन्डस्ट्रीका सञ्चालक श्याम राठी लगायतले उक्त सामग्री सत्यनारायण मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको थियो। एयर कन्डिसनर जडान खर्च पनि अन्नपूर्ण राठी केबलले नै बेहोर्ने सो उद्योगका सञ्चालक श्याम राठीले जानकारी दिनुभयो। असार 32 गते सत्यनारायण मन्दिरको स्थापनाका दिन पारेर उद्योगले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सो सामग्री उपलब्ध गराएकोमा मन्दिर परिवारले धन्यवाद दिएको छ। विराटनगरमा एयर कन्डिसनर जोडिएको पहिलो मन्दिर सत्यनारायण मन्दिर बनेको छ।
अन्नपूर्ण राठी केबल इन्डस्ट्रिजले विगतदेखि नै स्वास्थ्य, शिक्षा र धार्मिक संस्थालाई सहयोग गर्दै आएको छ।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ, एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
सरकारले आफूले लगाएको 3% स्वास्थ्य र शिक्षा समता शुल्क हटाएकोमा अस्पताल तथा मेडिकल कलेज सञ्चालकहरू खुसी भएका छन्। संविधानले मौलिक अधिकार भनेको शिक्षा र स्वास्थ्यमा कर लगाउँदा सर्वसाधारण जनतालाई मार पर्ने भएकाले आफूहरूले समता शुल्क हटाउन आग्रह गरेको उनीहरूले बताएका छन्। जनताको चाहना र दबाव अनुसार सरकारले स्वास्थ्य र शिक्षामा समता शुल्क हटाए जस्तै स्वास्थ्य बीमा कार्यक्रमलाई थप परिमार्जित गरेर निजी अस्पतालहरूमा पुनः सुरु गर्नुपर्ने आवाज पनि उठेको छ। चिकित्सा शिक्षा आयोगमा नयाँ टिम आएपछि मेडिकल कलेजहरूको सिट संख्या बढाउनु पर्ने माग पनि उठेको छ। मेडिकल कलेज सञ्चालकहरूले विदेशी विद्यार्थीहरूलाई नेपालमा आकर्षित गर्न सकिए अरबौं रुपियाँ आम्दानी गर्न सकिने मात्र होइन, सरकारले पढाउनै पर्ने छात्रवृत्तिको सिट दिन आफूहरू तयार रहेको बताएका छन्। स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने सुधार, विपन्न र असहायलाई निशुल्क उपचार, स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन, मेडिकल कलेजमा विदेशी विद्यार्थी आकर्षित गर्न सकिए हुन सक्ने फाइदा लगायतका विषयमा नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीसँग हामीले कुराकानी गरेका छौँ। सरकारले हालै लगाएको 3% स्वास्थ्य र शिक्षा समता शुल्क हटाएको छ। सरकारको कदम कस्तो लाग्यो? तपाईहरूको चाहना अनुसार नै भएको हो?
हेर्नुहोस्, 3% लगायो, शिक्षा र स्वास्थ्यको करलाई हटायो। अब हामी त डेफिनेटली सर्वव्यापी रूपमा यसलाई स्वागत गरेका छौँ, होइन। वर्षक यो कर पहिले नै हामी सबैसँग बसेर संवाद गरेर नलगाइएको भए हुन्थ्यो, होइन। यति भन्दै गर्दा जुनसुकै पवित्र उद्देश्यले यो कर लगाउन खोजिएको भए पनि आम जनतालाई अझै महँगो हुनाले यिनीहरूले स्वीकार गर्दैनन् भन्ने त सबैलाई थाहा थियो नि त, तर पनि यो लगाइयो। त्यसैले मेरो आग्रह के भन्दाखेरि केही कुरा गरेर पछाडि हट्नुभन्दा भर्सक लगाउनुभन्दा पहिले नै सोचेदेखि राम्रो हुन्थ्यो, होइन। जे ढिलै भयो यो कुरा चाहिँ नि सबैले बुझे कि यो नलगाएको भए उत्तम हुन्थ्यो भनेर मेरो विचारमा सम्मान्य प्रधानमन्त्री र अर्थमन्त्रीले यसलाई ब्याक लिनुभयो। र कहिलेकाहीँ ब्याक लिनु पनि त्यसमा इगोमा जानु हुँदैन, राम्रै हो। हामीबाट हामीले गरेको कुरालाई हामीले बुझाउन सकेनौँ, त्यसलाई स्थापित गर्न सकेनौँ भने अहिलेको कालखण्डमा ब्याक आउँदा पनि कसैले पनि यो नसोचिदिनु कि मैले गरेको कुरा चाहिँ गलत साबित भयो। Don't be humiliated हुन्छ लाइफमा। कहिलेकाहीँ सम्भव भएन भने भनिन्छ नि, एक कदम अगाडि कहिलेकाहीँ दुई कदम पछाडि पनि आउनुपर्छ, होइन। अब उपरान्त चाहिँ केही कुरा गर्नु पर्यो भने प्लिज भन्छ नि, 100 चोटि नाप्ने अरे अनि एकचोटि काट्ने अरे क्या लुगा सिलाउँदाखेरि। पहिले काट्ने अनि नाप्नु भएन, पहिले 100 चोटि नाप्ने अनि एकचोटि काटेपछि सोचिराख्नु परेन, त्यति हो। जे होस् ढिलै भयो, राम्रो भयो।
निजी स्वास्थ्य संस्था र अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम हटाउँदा तपाईहरूलाई के असर परेको छ? निजीमा स्वास्थ्य बीमा कार्यक्रम आवश्यक छ कि छैन?
अब राज्यले धान्न सकेन आजको समयमा, भोलि म भन्न सक्दैन। यद्यपि मैले धेरैचोटि वक्तव्य दिएको छु कि सुरुदेखि नै यो बिमा सुरु त भयो, तर कहिले पनि यसलाई व्यवस्थित गर्ने चेष्टै भएन, होइन? तपाईँको चाहिँ नि 72 सालमा साधारण चाहिँ नि 10-20 हजार मान्छे आबद्ध भएको बेलामा एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गरेको बिमालाई 7 अरब दिएको थियो। अहिले झन्डै 1 करोड मान्छे आबद्ध हुन आँटिसके, बजेट चाहिँ जम्मा 10 अरब छ। यो त कुनै हिसाबले पुग्दैन नि त। त्यसले गर्दाखेरि राज्यलाई के लागेको छ भन्दाखेरि यो यथास्थितिमा बिमा चल्दैन, अनि वास्तवमा चल्दैन पनि। यद्यपि धेरै मान्छेले टिका टिप्पणी गरेका छन्, हाम्रो अर्थमन्त्रीलाई चाहिँ नि ट्रोलै गरेका छन् कि यो चाहिँ नि कहाँ हुन्छ, चाहिँ नि यो हुनैपर्छ। यथास्थितिमा बिमा कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन। किन भन्दाखेरि तपाईँले के गरिदिनु भयो, 3500 रुपियाँ तिरेर एक लाख रुपियाँ खर्च गर भनिदिनु भएको छ, होइन? यद्यपि 35,000 रुपियाँ तिर्दै गर्दा 3500 रुपियाँले 1 लाख कभर गर्न सक्दैन भनेपछि बिमालाई परिमार्जित गर्नु जरुरी छ। त्यति भन्दै गर्दा जस्तो अब हामीलाई प्राइभेटसँग संवाद नगरिकन तपाईँले रातारात हाम्रो बिमा बन्द गरिदिनु भयो, होइन? बिमा गरिदिएपछि के भयो भन्दाखेरि त्यहाँ कुनै व्यक्तिहरूलाई लागेको थियो होला बिमा भएन भने त प्राइभेट संस्थाहरू, मेडिकल कलेजहरू धराशायी हुन् त, त्यस्तो केही पनि होइन। बिमा भएन भएन, केही छैन, होइन? यो बिमा चाहिँ नि के भन्छ, राज्यले नै चलाओस्, राज्यले नै चलाओस्, बिमा अलिक परिमार्जित गरेर चलाओस्। तर त्यति भन्दै गर्दा अब हामीलाई त्यो गेमबाट आउट गर्दाखेरि तपाईँले मात्रै त्यो गेम खेल्न सक्नुहुन्न। हाम्रो सहभागिता बिना तपाईँले बिमा धान्नै सक्नुहुन्न। आज पनि सक्नुहुन्न, 10 वर्ष पनि सक्नुहुन्न, 100 वर्ष पनि सक्नुहुन्न। त्यो लेखेर राख्नुहोस्। किन भन्दाखेरि प्राइभेट र सरकारी दुइटै मिलेर चल्नुपर्छ। राज्यको दुइटै, प्राइभेट पनि राज्यको हो, सरकारी संस्था पनि राज्यको हो। राज्यले मिलाएर केही कुरा हामीलाई दिनु पर्यो गर्नलाई, केही कुरा सरकारी स्वामित्वलाई दिनु पर्यो। बिमा हटाउनु मात्रै विकल्प होइन। ल ठिक छ, आज तपाईँले बिमा हटाउँदै गर्दा हामी जेने तेने सस्टेन गर्छौँ, तर जनताले त दुःख पाए नि त, होइन? जो जेन्युनली गरिब छन्, जसलाई जेन्युनली हाम्रो सर्भिसको जरुरी छ आजको दिनमा, भोलि म भन्न सक्दैन, अर्को 10 वर्ष, 50 वर्ष, 100 वर्षमा राज्यद्वारा सञ्चालित संस्थाहरू यति उत्कृष्ट भयो भने प्राइभेटको आवश्यकतै नपर्ला। तर जबसम्म त्यो छैन तबसम्म त हामीले हातमालो गरेर जानुपर्छ, होइन त? त्यसैले बिमा बन्द हुँदाखेरि आम साँच्चैका गरिब जनताले दुःख पाए। यसलाई म राज्यलाई अझै चाहिँ नि गहिरो अध्ययन गरेर, होइन, यसलाई सुचारू गर्नु जरुरी छ। भर्सक हामीलाई बिमा नदिनुहोस्, किन भन्दाखेरि तपाईँको खुसी लागे तपाईँ दिनुहुँदो रहेछ, खुसी लागे तपाईँ बन्द गरिदिनुहुन्छ, होइन? विश्वासको वातावरण भएन भने तपाईँ सरकारी स्वामित्वलाई नै बिमा दिनुहोस्, सरकारी स्वामित्वलाई नै दरो बनाउनुहोस्, होइन? होइन, सरकारी स्वामित्वले मात्रै धान्न सक्दैन भने हामीसँग बसेर दह्रो रूपमा बसेर लेखापढी गरेर विषयवस्तुलाई गम्भीरताका साथ बुझेर विन विन सिचुएसनमा हामीले सञ्चालन गर्ने मान्छेलाई पनि अप्ठ्यारो नहोस्, होइन त? र तपाईँको चाहिँ नि बिमारीलाई पनि भार नपरोस्, राज्यलाई पनि भार नपरोस्, त्यो हिसाबमा गए राम्रो हो। एक दोस्रो कुरा, तपाईँले बिमा चला भनेर चाहिँ नि बाँच्नै नदिने स्थितिमा पुर्याउनु भयो, भएको थैलीलाई पनि घटाउनु भयो भने बिमा फेरि चाहिँ नि लथालिङ्ग हुन्छ। त्यसैले अब बिमा सुरु गर्नुहुन्छ भने प्लिज मेन स्टेक होल्डर हामी हौँ, होइन? सरकारी त सरकारी भइहाल्यो नि, यसलाई दह्रो टेवा दिने त हामी हो भने हामीसँग बसेर छलफल गरेर संवाद गरेर मात्रै सुरु गरौँ। होइन भने तपाईँले हामीलाई निकाल्नुभयो, ठिक छ, निकाल्नुभयो, अब जेने तेने हामी सस्टेन गरौँला, होइन? र तपाईँलाई आफ्नो बिमारीप्रति माया छ, साँच्चै नै गरिबले सर्भिस लिन पाउँदैनन् भने राम्ररी छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। म त्यति नै भन्न चाहन्छु।
विपन्न, गरिब र असहाय बिरामीहरूका लागि 10% निशुल्क स्वास्थ्य उपचार निजी अस्पतालहरूले किन लागू नगरेको हो? यसलाई कार्यान्वयन गर्न के गर्नुपर्छ?
नदिएको भन्ने होइन, यो चाहिँ नि हामीले 72-73 सालमै चाहिँ नि त्यति बेला 10% बेड चाहिँ नि इमर्जेन्सीको लागि, 10% बेड चाहिँ नि डिजास्टरको कन्डिसनको लागि होइन छुट्याउने भन्ने कुरा थियो त्यति बेला। यो 10% दिनुपर्छ भन्ने पनि थिएन होइन। अनि त्यसलाई हामीले सर्वोपरि गरेर चाहिँ नि ओके भन्यौँ। अनि त्यति बेला एउटा लेखापढी के भएको थियो र हामीले प्रत्येक हस्पिटलहरूमा त्यो कुरा नोटिस बोर्डमा पनि टाँगेका थियौँ ठुल्ठुला अक्षरमा कि हामी 10% जेन्युन गरिबलाई सर्भिस दिन रेडी छौँ, तर के दिन सक्छौँ भन्दाखेरि जो हामीसँग छ, र के दिन सक्दैनौँ जो हामीसँग छैन। भनेको मतलब मैले अस्पतालमा कुनै बिमारी इमर्जेन्सीमा आयो होइन, गरिब छ, आर्थिक अवस्थामा कमजोर छ भने हामी कसैलाई नसोधिकन उसको इलाज सुरु गर्छौँ, राइट, इलाज सुरु गर्छौँ। र जब ऊ स्टेबल हुन्छ, उसलाई आइसियुमा पठाउने कि उसको अपरेसन गर्नुपर्ने कि भन्ने कुराको जब चाहिँ नि छिनोफानो हुन्छ, त्यति बेला हामीलाई भिजिटर चाहियो एक। दोस्रो कुरा त्यति बेला हामीलाई के चाहियो भन्दाखेरि जे कुरा हामी उत्पादन गर्दैनौँ भनेको मतलब दबाई, औषधि, इम्प्लान्ट जस्तो कार्डियक चाहिने लागि क्याथेटरहरू भए, जे कुरा हामी उत्पादन गर्दैनौँ, जे हामीले किनेर ल्याउँछौँ त्यो हामी दिन सक्दैनौँ होइन। हामीसँग भएको के दिन्छौँ? डाक्टरको सर्भिस दिन्छौँ, सिस्टरको सर्भिस दिन्छौँ, फ्री बेड दिन्छौँ होइन, यी सब कुराहरू हामी दिन्छौँ दबाई औषधि बाहेक। यही कुरा हामीले भन्यौँ। तर 81 चाहिँ नि माथिबाट चाहिँ नि होइन तपाईँहरूले दबाई औषधि पनि दिनुपर्छ, 10% फ्री गर्नुपर्छ भनेर चाहिँ नि भन्ने कुरा आउँदाखेरि हामीले त्यसमा के भनौँ भन्दाखेरि हामी दिन्नौँ त पटक्कै भन्दैनौँ, तर दिन सकिँदैन। किन भन्दाखेरि 10% तपाईँले मसँग माग्नु भनेको मतलब तपाईँले सिधै 10% मेरो नाफा छ, त्यो नाफा त मसँग माग्नुभयो, मैले तपाईँलाई 10% मेरो नाफा दिएँ भने म संस्था कसरी चलाउने, मैले ब्याङ्कको कसरी तिर्ने, स्टाफको स्यालेरी कसरी दिने, डाक्टर साहबहरूको तलब कसरी दिने होइन, भोलि चाहिने अरू इक्विपमेन्ट कसरी किन्ने, इक्विपमेन्टको चाहिने एएमसी सिएमसी कसरी गर्ने, यी सब कुराहरू आउँछन्। त्यसैले चाहिँ नि 10% दबाई औषधि त सम्भव छैन होइन। 10% हामीले राज्यलाई चाहिँ नि बेसिक भनेको त्यसमा के लेखेको थियो भने आधारभूत भनेको थियो। आधारभूत भनेको बेसिक जे निड हो त्यो हामी दिन रेडी छौँ दबाई औषधि बाहेक एक। दोस्रो कुरा तर त्यो पाउने चाहिँ को हो त? तपाईँले गरिब भन्नुभयो, त्यो गरिबको आइडेन्टिटी के हो त? राष्ट्रिय परिचय पत्र त चाहियो होला नि त। तपाईँको चाहिँ नि सिडिओले सिफारिस गरेर गाविसले सिफारिस गरेर त म मान्दैन नि त। किन भन्दाखेरि त्यहाँ बायसनेस हुन्छ। आफ्नो मान्छे आयो, नाङ्गै आयो भने म गरिब भने पनि भयो एकछिनको लागि होइन त। तर त्यसको यथार्थ त तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यो बायसनेस नहोस् भन्नको लागि कि चाहिँ नि हामीले हाम्रो देशमा कति आर्थिक रूपमा चाहिँ अति नै विपन्न छन् त्यो निकालेर त्यसको राष्ट्रिय परिचय पत्र बनाइदिनु पर्यो। किन भन्दाखेरि तपाईँले 10% बिमारी मबाट फ्रीमा अपेक्षा गर्नुहुन्छ भने मैले पनि त मेरो प्लानिङ बजेटिङ त बनाउनु पर्यो नि त। त्यो बजेटिङ बनाउँदाखेरि कतिजना चाहिँ गरिब असहाय छन् जसलाई हामीले सर्भिस दिनुपर्छ, मेरो बजेटिङ त आउनु पर्यो नि त त्यो कुरालाई। त्यसैले राज्य संवेदनशील यसमा हुनु जरुरी छ। मेरो गोरुको 12 टका होइन, तपाईँले 10% दिनै भन्नुहुन्छ भने त्यो कहीँबाट पनि यो 3 वर्षकै स्थिति हुन्छ, कसैले पनि त्यो गर्नै सक्दैनन् त्यो होइन। हामी राज्य हो, हामीले जे गरे त्यही हुन्छ भन्नुहुन्छ भने त मलाई के भन्नु छैन। अदरवाइज आउनु न, बसेर अझै पनि परिमार्जित गरौँ, के कुरा दिन सकिन्छ के दिन सकिन्न होइन। र चाहिँ नि मेन कुरा पहिले तपाईँहरू let's find out कतिजना चाहिँ गरिब निमुखा जनता छन् जसले इलाज गर्न सक्दैनन्। जसले इलाज पनि गर्न सक्दैन भने उनीहरूलाई खानेको पनि त गाह्रो होला, उनीहरूलाई खानेको पनि त व्यवस्था गर्नु पर्यो होइन, खानाको पनि व्यवस्था गर्नु पर्यो। जस्तो घाँस बाँस कपासको त व्यवस्था इलाज मात्रै त होइन होला नि त। त्यो गरिब छ त्यसले इलाज गर्न सक्दैन, त्यसले खाना पनि पाउनु पर्यो। त्यसो भए 10% खानामा पनि छुटछुट गराइदिनु पर्यो, 10% सुत्न बस्नमा पनि गराइदिनु पर्यो, 10% यातायातमा पनि गराइदिनु पर्यो। किन डाक्टरले या चाहिँ हस्पिटलले मात्रै 10% सर्भिस दिनुपर्ने, अरूले दिनु पर्दैन? 10% गरिबले हैजा तोड्न पाउनु परेन? 10% गरिबले चाहिँ नि जो साँच्चै नै गरिब छ इलाजकै लागि भए पनि ट्रान्सपोर्टेसन फ्री हुनु पऱ्यो नि त। भनेको मतलब अर्थको अनर्थ लाउने हो भने जे पनि हुनसक्छ। त्यति भन्दै गर्दा हामी कहिले पनि गर्दैनौँ भन्दैनौँ, राज्यले के कुरा हामीलाई आग्रह गर्यो भने हामी डेफिनेटली गर्छौँ, तर गर्छौँ भन्दाखेरि जे हामीसँग स्रोत र साधन छ, जे हामी सक्छौँ त्यो मात्रै गर्छौँ र जबरजस्ती यसलाई नलागियोस्। हामीले भनेको नि जबरजस्ती नलागौँ, संवाद गरौँ, बसेर छलफल गरौँ।
चिकित्सा शिक्षा आयोगमा नयाँ टिम आएपछि मेडिकल शिक्षामा सुधार हुने आशा गर्नुभएको छ कि छैन? विदेशी विद्यार्थीहरू आकर्षित गर्न आयोग र सरकारले के गरिदिनुपर्छ?
हामी बहुत खुसी छौँ। राम्रो चाहिँ नि अलरेडी चाहिँ नि एउटा आर्मी हस्पिटल चलाइसकेको होइन, प्रिन्सिपल पनि भइसकेको, एकाडेमिक बुझेको मान्छेलाई चाहिँ नि भने सरकारले हाम्रो अध्यक्षले नियुक्ति गरिदिनु भएको छ। यसको लागि म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पूर्ण रूपमा आशावादी छौँ। अब राम्रो डाइरेक्टर साहबहरूको पनि नियुक्ति भयो, जसले हामीसँग बसेर छलफल संवाद गरेर के हुन्छ भने चिकित्सा शिक्षा आयोग हामीलाई कसरी अघि बढ्ने, कसरी हामीलाई फेसिलिटेट गर्नको लागि बनेको अर्गनाइजेसन हो, न कि हामीलाई नियोजन गर्ने। हिजो विगतमा के भयो, बहुसङ्ख्य समयमा चाहिँ हामीलाई नियोजन गर्नतिर लाग्यो होइन। चिकित्सा शिक्षा भनेको त हामी छौँ र त चिकित्सा शिक्षा आयोग छ। यदि हामी मेडिकल कलेजै नभएको त चिकित्सा शिक्षा आयोगको त जन्मै हुँदैन थियो नि त। यदि त्यो आयोग छ भने त्यो आयोगले हामीसँग संवाद गरेर कहाँ हामी राम्रो छौँ, कहाँ हामी कमजोरी छौँ, ती सम्पूर्ण कुरालाई चाहिँ नि लेखाजोखा गरेर संवादबाट एक ढिक्का भएर अघि बढ्नु हो। अब अहिलेको उपाध्यक्षबाट हामीले त्यो पूर्ण रूपमा आशा लिएको छौँ, किन भन्दाखेरि उहाँलाई नसनस थाहा छ मेडिकल एडुकेसनको बारेमा होइन। र अर्को हामीले पहिले पनि भनेका थियौँ, अहिले हाम्रो दिली ख्वाइस के छ भन्दाखेरि बढीभन्दा बढी नेपाली विद्यार्थीले नेपालमा पढ्न पाउन्, बढीभन्दा बढी नेपाली विद्यार्थी विदेश जानबाट रोकिउन् र बढीभन्दा बढी विदेशी विद्यार्थीहरू नेपालमा पढ्न आउन् होइन। हामीले बार बार भनेको छौँ, नेपालमा भारतबाट मात्रै, भारत, बङ्गलादेश, भन्दा श्रीलङ्का, श्रीलङ्काबाट मालदिप्स, भुटान, धेरै विद्यार्थीहरू छन् जो नेपालमा आएर पढ्न चाहन्छन् होइन। अनि ठुलो धनराशि देशभित्र भित्रिन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि अब बन्ने चिकित्सा शिक्षा आयोगले हामीसँग राम्रो गृह कार्य गरेर जति सम्भव हुन्छ सिट बढाउँ। यदि एउटै सेसनले हुँदैन भने दुईवटा सेसन बनाऊ होइन। मैले पहिले पनि भनेको थिएँ। अहिले एउटा अप्ठ्यारो के छ भन्दाखेरि सरकारी स्वामित्वका कलेजहरूले 75% विद्यार्थीलाई फ्रीमा पढाउनुपर्छ। किन हो थाहा छैन, कसले भनेर त्यो लागु हो भने थाहा छैन। राज्यको दरबन्दी नभएको देशमा कहाँबाट 75% फ्रीमा, 75% तपाईँले फ्रीमा पढाउनु भन्नुभयो भने कुनै पनि राज्यले धाम्न सक्दैन। त्यसैले के भयो, लास्ट इयर 10 वर्षसम्म नबढेको सिट चाहिँ नि 100 मात्रै थियो। हामीले लास्ट इयर 130 प्राइभेटमा भयो, बहुसङ्ख्य कलेजको 130 छ, सरकारी 100 मात्रै छ। किन? सरकारी कमजोर होइन, सरकारीमा सिट बढ्ने बित्तिकै त्यसलाई पनि फ्रीमा राज्यले पढाउनुपर्छ। त्यसले गर्दा म मेरो अध्यक्षलाई चाहिँ नि सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छु, शिक्षा मन्त्रीलाई आग्रह गर्छु कि यो 75% यो नाजायज हो, अहिले राज्यले धाम्न सक्दैन यो। त्यसले गर्दाखेरि पहिलेको जस्तै सरकारी स्वामित्वका कलेजले पनि 10%, 20%, 25% मात्रै फ्री पढाउनुहोस्, बाँकी उनीहरूले पनि स्वदेशी र विद्यार्थीबाट रकम लिएर पढायो भने उनीहरूलाई सरकारको आशमै बस्नु पर्दैन। जस्तो मैले भनौँ, विराटले 130 पढाउँदै गर्दा बिपिकेआइएस धरानले, आइओएमले 100 पढाउन मिल्छ त? मैले 130 पढाउन आइओएमले र बिपिकेआइएसले त 260 जना पढाउनु पर्ने हो। आज 260 जना पढाएको भए त उसले सरकारको बजेट ताक्नु पर्दैन थियो नि। उसमै जम्मा भएको पैसाले आरामले उसलाई चाहिँ नि आफ्नो स्रोत र साधन जुटाउन, दक्ष जनशक्तिलाई रिटेन गर्न उसले सक्थ्यो। त्यही भएर हामीले राज्यलाई के भन्छौँ भन्दाखेरि हामीलाई दुईवटा सत्र दिनुहोस्, एउटा सत्रमा नेपाली विद्यार्थी दिनुहोस्, एउटा सत्रमा विदेशी विद्यार्थी दिनुहोस्। विदेशी विद्यार्थी जस्तो मैले 100 जना मात्रै विदेशी विद्यार्थी पढाउन पाएँ एउटा सत्रमा भने म 20% विद्यार्थीलाई छात्रवृत्ति दिन्थेँ। अनि यतापट्टि 100 जना पढाउँदा नेपालीलाई 10% दिन्थेँ भनेको एउटा कलेजले 30 जना मात्रै छात्रवृत्ति दिँदै गर्दाखेरि नेपालमा अहिले भएको 26वटा मेडिकल कलेजले मात्रै ल 20वटा मेडिकल कलेज राखिदिनुहोस्, तपाईँको 600 जना विद्यार्थीले स्कलरसिपमा पढ्न पाउँथे। अनि राज्यले ठुलो लगानी गरेर मेडिकल कलेजै बनाउनु पर्दैन थियो नि, भएका संरचनाले पुग्थ्यो उसलाई एकछिनको लागि। र 100 जना विद्या जस्तो भनौँ एकछिनको लागि मैले भर्खरै पनि इन्टरभ्यूमा भनेको थिएँ, भारतमा चाहिँ नि 25 लाखले जाँच दिन्छन्, 12.5 लाख पास हुन्छन्। भारतमा जम्मा पढ्न सक्ने क्षमता भनेको 1,35,000देखि 1,40,000 मात्रै हो। 11 लाख विद्यार्थीले भारतमा पढ्न पाउँदैनन्। त्यो 11 लाखमा 11,000 चाहिँ विद्यार्थी नेपालमा ल्याएर पढाउन, एकैचोटि 11,000 करोड नेपालमा आउँथ्यो, एकै वर्षमा 11,000 करोड आउँथ्यो। तर त्यति भन्दै गर्दा हामीले क्वालिटी घटाऊ चाहिँ नि इन्फ्रास्ट्रक्चर छैन भने देऊ भनेको छैनौँ नि त। तपाईँ जाँच्नुहोस्, हाम्रो इन्फ्रास्ट्रक्चरलाई हर एङ्गलबाट हेरेर मात्रै दिनुहोस्। एक दोस्रो कुरा, फेरि एक दुईजना छन् जस्तो त्यहाँ सल्लाहकारहरू छन् क्या त, उनीहरूले मेरो प्रधानमन्त्रीलाई के भन्छन् भन्दाखेरि सम्मान्यज्यू क्वान्टिटी बढ्यो भने त क्वालिटी घट्छ। यो कहाँको चाहिँ नि यो आजभन्दा 100 वर्ष अगाडि क्वान्टिटी बढ्दा क्वालिटी घट्थ्यो होला। आजको डेटमा हामी के भन्छौँ, क्वान्टिटी बढ्नु भनेको क्वालिटी बढ्नु हो। किन क्वान्टिटी बढ्दा मात्रै स्रोत र साधन आउँछ। स्रोत र साधन आयो भने मात्रै हामीले के गर्छौँ, तपाईँको चिकित्सकलाई, स्टाफलाई, ब्याङ्कलाई, होइन, दबाई औषधिलाई चाहिँ नि पैसा तिर्न पाउँछौँ हामीले, होइन। यदि क्वान्टिटी बढेन भने क्वालिटी कहिले पनि बढ्दैन, किनभने स्रोत र साधनले ह्यान्ड टु माउथ मात्रै हुन्छ। अनि हामी पनि सरकारी संस्था जस्तै हुन्छौँ, सरकारले दिन्छ, अलिकति बजेट दिन्छ, त्यसले गर्दाखेरि उनीहरूले चाहेर पनि आफूलाई कहिले पनि एक्सपान्सन गर्न सक्दैनन्। त्यसैले हामी चाहन्छौँ सरकारीलाई पनि एउटा विदेशीको चाहिँ नि छुट्टै सत्र बनाइयोस्। र जहाँसम्म क्वालिटीको कुरा छ, एक्जाम त तपाईँले लिनुहुन्छ, मैले विद्यार्थी पढाउने मात्रै हो। विद्यार्थी पठाउने पनि, विद्यार्थीको सेलेक्सन पनि राज्यले गर्छ, अनि विद्यार्थीको फाइनल एक्जामको एक्जाम पनि राज्यले नै लिन्छ, रिजल्ट पनि राज्यले नै लिन्छ, लाइसेन्सिङ एक्जाम पनि राज्यले नै लिन्छ। अनि त्यसमा मेरा विद्यार्थीले राम्रो गर्यो भने क्वालिटीको प्रश्न खराब भयो भने त आउँदै आउँदैन नि। त्यसैले म मेरो प्रधानमन्त्रीलाई के आग्रह गर्छु भने, प्लिज सर, संस्था हामीले हाँकेको छौँ, यसको मर्म र भावना हामीले बुझेको छौँ। तपाईँ जुन पवित्र उद्देश्यले चाहिँ नि मेडिकल एडुकेसनलाई टेवा दिन चाहनुहुन्छ, त्यसको पछाडि, तपाईँको पछाडि हामी उभिन्छौँ। तर तपाईँले संवाद हामीसँग गरिदिनु पर्यो, न कि तपाईँका मात्रै आसेपासेका मान्छेहरू मात्रै सोकल तपाईँका सल्लाहकारहरू जसले जीवनमा एक बेडको अस्पताल बनाएनन्, जसले जीवनमा एक रुपियाँ ब्याङ्कबाट लिएर कुनै संस्था चलाएनन्, जसले एकजना मान्छेको रोजगारी सिर्जना गरेनन्, उनीहरू चाहिँ ठुला बडा, उनीहरूको कुरा चाहिँ नि मेरो प्रधानमन्त्रीले सुन्नुपर्ने। अनि यत्रो वर्षदेखि मेडिकल एडुकेसनमा हामी लागेको, जसले चाहिँ नि मैले पनि त 2050 सालमा एक बेडबाट सुरु गरेको नर्सिङ होम थियो मेरो, आज मसँग 1200देखि 1400 बेड छ मसँग, भने गर्न सकिँदो रहेछ त, इमान्दारिता भयो, कमिटमेन्ट भयो भने। त्यसैले म मेरो प्रधानमन्त्रीलाई के आग्रह गर्छु भने संवाद हामीसँग गरिदिनुहोस्, किन भन्दाखेरि संस्था हाँक्ने हामीले लिएको छौँ, तपाईँले आफ्नै वरपरका मान्छेलाई मात्रै दिनु हो भने तपाईँलाई उनीहरूले गुमराह राख्छन्, होइन। यो कुरा म अब एब्सोल्युटली भन्न डराउँदैन, होइन। हिजो अस्ति भर्खर मेरो संवाद भएको थियो, उहाँहरूले के भन्नुभयो, हामी चाहिँ नि सरकारी स्वामित्वको संस्थालाई 5 वर्षदेखि 10 वर्षमा कायापलट गर्छौँ। ए बाबा, त्यो सरकारी संस्था त तपाईँको मात्रै होइन, मेरो पनि हो नि त। तपाईँ कायापलट गर्नुहोस् न त सरकारी संस्था, र हाम्रोमा कोही बिमारी आउने नै नबनाइदिनुहोस्, हाम्रोमा कोही पढ्नै नआउने बनाइदिनुहोस्, हामी त सहर्ष स्वीकार गर्छौँ। तर जबसम्म त्यो सम्भव छैन तबसम्म त हामीलाई युज गर्नुहोस् न, होइन, हाम्रो त्यो हो। त्यसैले हामी चाहन्छौँ बढी बढी नेपालीले नेपालमा पढ्न पाउन्, बढीभन्दा बढी विदेशी विद्यार्थी नेपालमा आउन्। यो 75% राज्यले धाम्न सक्दैन, यसलाई चाहिँ नि परिमार्जित गर्नु जरुरी छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।